नमस्कार छ सम्पूर्ण साथीभाइहरूलाई। यो भिडियो प्लिज स्क्रोल नगरिदिकन हेरिदिनु होला र सकभर सेयर पनि गरिदिनु होला ल। र हजुरहरूको हेल्पले है उहाँलाई धेरै हेल्प मिल्नेछ, त्यही भएर चाहिँ मैले हजुरहरूलाई रिक्वेस्ट गर्दैछु ल। उहाँको मोबाइल हराएको रहेछ, सो त्यही थोरै भए पनि हेल्प गरिदिनु न ल उहाँलाई। हजुरहरूको थोरै हेल्पले उहाँको लागि धेरै हेल्प हुन्छ कि।
यहाँ आइहाल्छ नि नम्बर।
आउँदैन है।
उठाइरहेको छैन।
अब के गर्नु, छोडिदिनु?
छोडिदिनु भन्दा पनि अब तपाईँको कुन चाहिँ गाडी छ, त्यो नम्बर पनि थाहा छैन होला तपाईँलाई।
होइन, यही नम्बर छ मेरो।
नै नै, गाडी नम्बर।
गाडीमा त गएको, गाडीमा छैन रे, मान्छे उठाइसकेको छ। गाडी तलासेको मैले। मान्छेले फोन उठाएको कुरा भएको के, अहिले उठाउँदैन। उसले बुझिसकेको छ अरे मोबाइल दिएको छ।
उठाइरहेको छैन त के गर्ने? कुन मोबाइल थियो र?
त्यो सामसुङ थियो।
सामसुङ थियो। उठाइ नै रहेको छैन कि?
हजुर?
तपाईँलाई अरूको नम्बर कसैको थाहा छ?
थाहा छैन।
दाजुभाइ कसैको नम्बर थाहा छैन?
छ।
उठायो भने म त्यो नम्बरमा कल गरेर तपाईँको मोबाइल भेटेँ म भनिदिन्छु।
त्यो कोठा हाम्रो उता सुकुम्बासी जानुपर्छ। फेरि तपाईँ आफ्नो नम्बर दिनु।
अब के भन्थ्यो, तपाईँसँग मोबाइल पनि छैन।
मोबाइल त लगिसक्यो।
पर्खिनु, म
गर्दै गर्नु न, त्यसले उठायो भने भन्नु।
उठाइरहेको छैन त।
मेरो भाइको मोबाइल छ अरे, बहिनी दिनु के, धेरै परेसान भइरहेछ यस्तो भन्नु। तपाईँ लेडिज छ नि, लेडिज उठाएछ क्या, लेडिजले बुझ्नु।
त्यही छ त, अब लेडिजले बुझ्छ बुझ्दैन, अब के थाहा अब उनीहरू कस्तो छ। पेन पनि छ कि छैन मेरो ब्यागमा?
यहीँ थियो त यता।
त्यो पेन होइन, अब हेर्नै पर्छ मैले पेन।
तपाईँ मागेर राख्नु न, म सुकुम्बासी पुल छ नि, त्यहीँ बस्छु रकेशको कोठामा के।
अब म कहाँ चिन्छु त कसैलाई? तपाईँ पनि यो गाजल हो।
मेरो भाइको मोबाइल त छ।
त्यो कागज ल्याउनु त, त्यो राम्रो होला।
के गर्नु, मोबाइलै लगिसक्यो। फेरि कोठा गयो भने सिम झिकिदिन्छ कि, अहिले बाटैमा होला उसले।
यो नम्बर मेरो हो। यो जाने बित्तिकै तपाईँ मलाई कल गर्नु कि कसैको नम्बरबाट, घरको रुममा को को बस्छ। अनि यो नम्बर, तपाईँको त्यो नम्बरमा म कल गरिदिन्छु ल।
तपाईँ मागेर राख्नु, तपाईँको म के अरे खुसीले खानेपिनेलाई 1000 रुपियाँ दिन्छु। मोबाइलले
ट्राई गरिदिन्छु, ट्राई गरिदिन्छु।
त्यो माग्नु, मेरो भाइको मोबाइल चाहिँ यस्तो माग्नु के। ल।
नाम के हो तपाईँको?
कमलेश यादव।
कमलेश यादव।
सर्लाहीको म।
ल, म भनिदिन्छु, अब उठाइहाल्यो भने ठिक छ, उठाएन छ भने पनि अब के
होइन, उसले पैसा माग्छ नि, 1-2 हजार म दिइहाल्छु कि, मेरो सिमको
ठिकै छ, ठिकै छ। अब त्यसले उठाउँदै नउठाउने मैले के गरिदिने, होइन?
भिडियो हेर्नु भएको साथीभाइहरूले हेर्नु नै भयो होला, उहाँलाई कति इम्पोर्टेन्ट रहेछ है मोबाइल। र मोबाइलभन्दा पनि त्यो भित्र भएको डकुमेन्ट झन् ज्यादा इम्पोर्टेन्ट रहेछ कि उहाँलाई। त्यही भएर त अब यदि मोबाइल रिटर्न ब्याक गर्नुभयो भने केही रकम पनि फिर्ता गर्छु भन्दै हुनुहुन्थ्यो, दिनुहुन्छ भनेर है। र प्लिज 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 रिक्वेस्ट गर्छु हजुरहरूलाई, प्लिज जसले पनि यो मोबाइल भेट्नु भएको छ उहाँको प्लिज रिटर्न ब्याक गरिदिनु होला है। र हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने प्लिज मेरो मोबाइलमा चाहिँ होइन, यो टिकटकमा मेसेज गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि म हजुरहरूलाई है म कल गरेर उहाँबाट आउने रकम होइन हजुरहरूलाई भेटघाट गरेर नै म सकभर दिलाइदिन्छु होइन। सो प्लिज उहाँको दुःख बुझिदिनु होला र मोबाइल रिटर्न ब्याक गरिदिनु होला ल प्लिज। Thank you.